आज डे 3 अनि आजको यात्रा ताप्लेजुङदेखि श्री अन्तुसम्मको। बिहानै बाइकहरू सफा गरेर 11:30 बजीतिर होटेलको रुम चेकआउट गरेर निस्क्यौँ। ताप्लेजुङ बजारमा केही लोकल फुड खाएर जाउँ भनेर सोचेको थियौँ, तर थाहा पनि नभएर होला केही देखिनौँ पनि। त्यही भएर बाटोमै खाने निर्णय गरेर हामी पेट्रोल हाल्नतिर लाग्यौँ। दुईटै बाइकमा पेट्रोल हालिसकेपछि केटाहरूको ब्रेकमा समस्या आएपछि त्यहाँको बजाज सोरुममा गयौँ। दुईटै बाइकको अगाडिको ब्रेक प्याड चाहिँ चिल्लो भइसकेको रहेछ। त्यो चेन्ज गरिसकेपछि हामी ताप्लेजुङबाट ओह्रालो झर्यौँ। बाटोमा पौडी खेलुम खेलुम लाग्दो खोला हेर्दै खाजामा चाहिँ चिउरा र चिकन ट्राई गर्न लाग्यौँ। यो खाएको ठाउँको नाम चाहिँ बिर्से, तर 4-5 दिनपछि मासु खाएर होला अति मिठो लाग्दै थियो। त्यस पछाडि पाँच थरको बाटोकै छेउमा रहेको जोर पोखरीमा एकैछिन यता र उता हेरेर टाइम स्पेन्ड गरेर फेरि हामी बाटो तताउनतिर लाग्यौँ। फर्किँदा फेरि फिदिमको सुम्निमा होटेलमा मस्तसँगले खाना खायौँ अनि यता उता नगरी डाइरेक्ट फिक्कलमा गएर मोटेलाई भेट्यौँ। त्यहाँ हल्का चिया नास्ता गरिसकेपछि हामी सिधै लाग्यौँ अन्तुतिर। अन्तु पुग्दा लगभग 10 बजिसकेको थियो अनि हामीले रुम चाहिँ बेस क्याम्प 360मा भनेको थियौँ अनि सिधै चेन्ज गर्नको लागि रुमतिर लाग्यौँ अनि फेरि खान बस्यौँ। अब के के खायौँ भनेर चाहिँ म भोलिको मिनी भ्लगमा भन्ने छु। ट्राभल गरेको मिनी भ्लग बनाऊँ भनेको फेरि फुड भ्लग हुन्छ जस्तो छ। Thank you so much for watching. आजलाई यति नै। See you tomorrow.